भुन्टीले भुपेन्द्रलाई अब डिभोर्स दिने तयारी, तर भुपेन्द्रलाई भने त्यत्तिकै नछोड्ने भन्दै सुकुमायाले दिन कलबाट यस्तो जवाब। अब सुकुमाया आफै सहर आएर भुपेन्द्रलाई ठिक लगाउने र बारम्बार पहिलादेखि नै गरेका गल्तीहरू सारा खोल्ने र पुलिसको जिम्मा लगाउने भन्ने कुरा उठ्न थालिसकेको छ। अब भुपेन्द्रले के गर्ने हुन् भन्ने कुरा थाहा छैन। भुपेन्द्र एकदमै डराइसकेका छन्। भुपेन्द्रले गल्ती धेरै नै गरिसकेका छन्। अब भुपेन्द्रलाई त्यति सजिलै छोड्नु हुँदैन भन्ने उनीहरूलाई लाग्न थालिसकेको छ। सुकुमायालाई फोन गरेर यथार्थ सारा कुरा बताएपछि सुकुमायाले पनि अब त्यतिकै छोड्न राम्रो हुँदैन, कतिन्जेल छोड्ने र कतिन्जेल उसले गरेका गल्तीहरूलाई माफी दिने, अब भने यति सजिलै छोड्नु हुँदैन। कानुनी रूपमा उनीहरूलाई उसलाई जसरी हुन्छ सजाय दिलाएरै छोड्नुपर्छ भन्दै सुकुमायाको फोन आएपछि जब बल्ल मात्र भुन्टीलाई पनि डर लाग्न थालेको हो। भुन्टी आफूले जस्तो जेसुकै गरे पनि आफ्नो श्रीमान भए या नभए पनि भुपेन्द्रलाई सजाय दिलाउन चाहदिनन्, किनकि भुपेन्द्रलाई सजाय पाउनु भनेको उसले माया गरेको के अर्थ हुन्छ र भन्ने चाहिँ लाग्छ भुन्टीलाई। त्यही भएर भुन्टीले आफ्नो श्रीमानलाई डिभोर्स दिन तयार, तर पुलिस केस गर्दिन भन्दै भनेपछि सुकुमायाले पनि त्यसो गरेर हुँदैन मितिनीज्यू, अहिले तपाईमाथि भएको जति पनि कुराहरू छ भोलि उसले अरू कसैलाई बिहे गरेर ल्याउँदैछ भने पनि यस्तै गर्न सक्छ, त्यो हुन नदिनको लागि मात्र भए पनि हामीले उसलाई छोड्नु हुँदैन भनेपछि अब मितिनीज्यू तपाईँले धेरै कुरा बुझ्नु भएको छ र जान्नु भएको छ, तपाईँले आफै जे गर्नुहुन्छ गर्नुहोस्, म त्यसमा तपाईँको साथ दिन तयार छु भन्दै भुन्टीले पनि भनेकी छिन्। अब यता टोकाले त यतिकै पनि भुपेन्द्रसँग रिसाइरहेका छन् र यता भुपेन्द्रका बालाई भने केही कुरा थाहा छैन। भुन्टीले घर छोडेर गइसकेका कुराहरू लगायत कुनै पनि कुरा थाहा भने भइरहेको छैन। तर गाउँमा भने उनीहरू बिहे गरिदिने तयारीमा जुटिरहेका छन्, तर भुपेन्द्रका बालाई भने छोरीको बिहे गरिदिन रहर छैन, अर्थात् मन पनि छैन। तर आमालाई भने जबरजस्ती जस्तै बिहे गरेर पठाउने प्लान बनाउँदैछ।